भान्जा के गर्नुहुँदैछ हौ?
कफी खाउँ भनेको मामा।
ए हो, लु लु, मलाई नि एउटा कफी बनाउनु।
हजुर।
तपाईँले त साह्रै मिठो कफी बनाउनुहुन्छ यार।
मिठो त अब कफी बनाउने सबै दुध हाले।
अलिकति दुध हाल्नुभयो? ए हजुर, एकदम ठिक छ। ल, thank you so much है। अनि सुन्नु न खिम सर, हाम्रो एकजना छिमेकी केटा त के साह्रो बिग्रेछ बिग्रेछ नि हौ।
हो र? के हो?
ए गाँजा भाङ धतुरो खाने नखाने जताभावी सब खाएर बर्बाद।
यही त छ त यहाँ केटाकेटीको समस्या। अब बाबाआमा के गर्ने हो, केटाकेटी त्यस्तो गर्छन्।
त्यही त भनेको त, ती बाआमालाई कत्रो ठुलो समस्या होला। अरूभन्दा पनि अब समाजमा कसरी अनुहार देखाउने हो। अनि अब समाज त्यस्तै छ, अब कसले के भन्दैलान् कसले के भन्दैलान् होइन।
हजुर।
अनि खै अब बिचराहरू कस्तो ठुलो आशाले आएको नि त अब यो यस्तो ठुलो ठाउँमा केही छोराछोरीले राम्रो गर्छन् भनेर आउँदाखेरि, त्यसो गर्दाखेरि बिचराहरूले अनुहार देखाइ नसक्नु बर्बादै भइरहेछ बिचराहरू।
हो हो नि, धेरैजना त्यसरी नै आएका त छन् नि, छोराछोरीको आशले आएका छन् कतिजना मान्छे।
हो त, केटाकेटीले बुझ्दैनन् त्यही त।
त्यो कुरो बुझ्दैनन् केटाकेटीले। हजुर।
अनि अहिले यो यही समस्याले हो कि जस्तो लाग्छ म त तपाईँको, यो धेरै जस्तोले सुसाइड गर्ने के गर्ने
हजुर। हो हो, धेरै बढेको छ नि त हाम्रो समाजमा।
धेरै बढेको छ।
हाम्रै मान्छे मात्रै त्यसरी मर्छन् फेरि।
हो त। अनि यो बिचरा ती आमा बाउले अब मुख देखाइसक्नु छैन, अब बिचरा लुक्दै हिँडे मात्रै भयो भयो जस्तो छ अब एउटा छोराले गर्दा
हजुर। हजुर। हो हो, समस्यामा पारेका छन् मान्छेलाई।
समस्यामा पारे।
नमस्ते वीरेन सर, ख्याम सर नमस्ते।
नमस्ते नमस्ते।
हजुर सर, नमस्कार।
मैले हजुरहरूले गफ गरेको सुने।
ए हजुर।
यो एउटा पक्ष त के छ भने हजुरहरूले समाजप्रतिको चासो जुन देखाउनु भयो, अब त्यसलाई एक किसिमले सकारात्मक सोच्ने हो भने सही छ। तर बाबा आमाले छोराछोरीको कारणले जसरी जुन तरिकाले समस्या बेहोर्नु परिरहेको छ, त्यसलाई हामी जस्तो एउटा एजुकेटेड लर्डले चाहिँ कसरी सम्झिनु पर्यो भने त्यस्तो परिस्थितिमा त्यो फ्यामिलीसँग रिच आउट गर्न सकिन्छ कि सकिँदैन, होइन? कुरा गरेर उसको बारेमा नराम्रो कुरा गर्नुभन्दा त्यस्तो समस्या पर्दाखेरि चाहिँ त्यसका त्यो नानीलाई जुन समस्या भएको छ, अहिलेसम्म हाम्रो बुझाइ के थियो भने त्यो एउटा सामाजिक समस्या हो भन्ने मात्रै सोचेका थियौँ, होइन? तर वास्तवमा गहिरो अध्ययनले के भनेको छ भन्दाखेरि लागु पदार्थ खानु अथवा चुरोट खैनी खानु अथवा त्यस्तो गलत उसमा पर्नु भनेको चाहिँ त्यो एक किसिमको बिमार हो, होइन? त्यो बिमारको पनि सही ठाउँमा जाने हो भने राम्रो उपचार हुँदो रहेछ। अब तपाईँ हामीले के गर्नु पर्यो भने त्यसलाई सकारात्मक तरिकाले कसरी लिने? सकारात्मक भनेको उहाँहरूलाई हामीले मद्दत गर्नु पर्यो। त्यो फ्यामिलीलाई कुरा गरेर मात्र हिँड्नुभन्दा मद्दत गर्नु पर्यो, ठाउँ देखाउनु पर्यो, नानीको उपचार सम्भव छ भन्ने चिज बुझाउन सक्नु पर्यो, होइन? Let's think differently. अब चाहिँ कुरा गरेर मात्रै होइन, अब चाहिँ त्यस्तो फ्यामिलीहरू कहीँ देखियो भने हामी समाजको एउटा अग्रज व्यक्ति भएको नाताले त्यो फ्यामिलीमा रिच आउट गरेर कुन किसिमको समस्या छ, त्यो समस्याको समाधान कहाँ छ त, होइन? उहाँहरूलाई थाहा नहुन सक्छ। हामी काम गरेर पत्ता लगाएर उपयुक्त ठाउँमा उपयुक्त उपचारको लागि हामीले सहयोग गर्नुपर्छ। यो किसिमले चाहिँ समाजलाई हामीले सोच्ने हो भने सकारात्मक परिणाम आउन सक्छ। गफ मात्रै गर्ने, कुरा मात्रै गर्ने, कानेखुसी मात्रै गर्ने हो भने समस्या झन् दह्रो बन्दै जान्छ, समस्या जटिल बन्दै जान्छ। र जति पनि आज संसारमा मानसिक पीडा बढेको छ, यी यावत कारणले अरूले के भन्लान् कि, समाजले के भन्ला कि, होइन, मेरो छिमेकीले के भन्ला, आफन्तले के भन्ला छोराछोरीको कारणले, होइन? तर बाबा आमालाई चाहिँ मेरो छोरा बिरामी भएको हो, यसको उपचार छ भन्ने जानकारी हुनु भने यस्ता चिजले उहाँहरूलाई सताउन सक्दैन र उपचारको माध्यम खोज्नुहुन्छ। अब यसका लागि यो त एउटा पात्र मात्रै हो, हजुरहरूले जुन कुरा गर्नुभयो यो त एउटा घटना परिघटनाको मात्रै गफ गर्नुभयो, अरू अन्य धेरै चिज छन् होइन। कसैको घरमा श्रीमान श्रीमतीको कुरा मिलेको छैन, कसैको घरमा छोराछोरीसँग कुरा मिलेको छैन, कसैको घरमा जेनेरेसन ग्यापको कारणले होइन उपयुक्त वातावरण मिलेको छैन। अब यसलाई मैले भर्खरै एउटा मेरो दिमागमा के आएको छ भने नि सरहरू, आज संसारमा प्रयास नभएको होइन, हस्पिटलहरू, मेन्टल हेल्थ क्लिनिकहरू होइन, विभिन्न किसिमका हस्पिटलहरू जन्मेका छन्, विभिन्न किसिमका संस्थाहरू पनि छन्, नन प्रफिट अर्गनाइजेसनहरू पनि छन्, यो मानसिक तनावलाई कसरी कम गर्न सकिन्छ भनेर खोलिएका, तर परिणाम जस्ताको तस्तै। किन त भन्दाखेरि व्यक्ति जुन व्यक्तिलाई समस्या छ त्यो व्यक्ति भएको ठाउँमा यो मेसेज पुगेको छैन। सकारात्मक सोचको असर के हुन्छ भन्ने चिज त्यो व्यक्ति त्यो ठाउँमा पुगेको छैन। त्यसै भएको हुनाले मैले प्रत्येक व्यक्ति, प्रत्येक घर, प्रत्येक परिवार, प्रत्येक समाजमा यो सूचना पुर्याउनका लागि एउटा युट्युब च्यानलको मैले परिकल्पना गरेको छु। त्यो युट्युब च्यानलमा चाहिँ के हुन्छ भन्दाखेरि खालि सकारात्मक चिजहरू, नकारात्मक ऊर्जामा साथीभाइले अहिलेसम्म समय खर्च गर्नुभएको छ, अब नकारात्मक ऊर्जालाई कम गरेर सकारात्मक ऊर्जामा कसरी आफूलाई लाने, कसरी प्रत्येक विषयलाई सकारात्मक तरिकाले हेर्ने भन्ने विषयको लागि मैले युट्युब च्यानल खोल्ने प्रयास गरेको छु। अब यहाँहरूलाई कस्तो लाग्छ यो विषय?
ओ my God, एकदम ब्रिलियन्ट आइडिया हो नि त्यो त। बाफरे, अब युट्युब च्यानलमा यस्तो के भन्नु, अब यो पोजिटिभिटीको कुरा गर्ने त मैले त कहीँ देखेकै छुइनँ। यो त प्रथम, यो त युनिक नै भएर जाने रहेछ तपाईँको।
Thank you sir, thank you sir,
beautiful idea Tika sir,
होइन, मलाई चाहिँ धेरै खुसी लाग्यो भन्न पऱ्यो होइन। अब मान्छे एउटै घरमा त मिलेर बसेको छैन भने तपाईँले त एउटा चाहिँ समाजलाई नै सोचेर म केही गर्छु, यति गर्न पाइयो भने केही हुन्छ कि भनेर सोचेर हामी दुईजनाले यति कुरा गर्दाखेरि तपाईँले यति कुरा खोलिदिनु भयो होइन, एकदम खुसी लागेको छ।
एकदमै राम्रो।
तपाईँलाई के साथ चाहिन्छ, के गर्नुपर्छ, अब हामी सकेको गरौँला, गर्न पर्छ भन्ने पनि हो। केही गरियो भने हुन्छ होला, गर्दा हुनपर्छ।
thank you sir, thank you,
ठिक छ सर, टिका सर एकदमै राम्रो गर्नुभएको छ। सो हाम्रोबाट जे जति सहयोग हुन्छ अथवा कस्तो सहयोग हुन्छ हामी एकदम रेडी छौँ। So it's a brilliant idea.
thank you so much. मैले यही आश गरेको थिएँ तपाईँहरूसँग। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण संसारभरि छरेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अहिले सुरुमा मैले नेपालीबाट यो युट्युब च्यानलको प्रोग्राम ल्याउन खोज्दैछु र निकट भविष्यमा अङ्ग्रेजी भाषामा पनि संसारभरका अङ्ग्रेजी बुझ्ने साथीभाइहरूले पनि यो सकारात्मक चिज के हो, प्रत्येक संसारमा नकारात्मक तरिकाले हेर्ने हो भने नकारात्मकतिर गएको गइ हुन्छ, तर त्यही चिजलाई सकारात्मक तरिकाले हेर्नु भने सकारात्मकतिर गइरहेको हुन्छ र सकारात्मकतिर लानका लागि नै मैले यो च्यानलको परिकल्पना गरेको हो। Thank you so much. तपाईँहरूले पक्कै पनि मलाई सहयोग गर्नुहुन्छ।
डेफिनेटली एकदमै हाम्रोबाट त केही छैन। अहिले म त हामी केन सरसँग कुरा गर्दै एकदमै राम्रो आइडिया।
हजुर हो।
हस्,